रक्सौल बाहेकका नाकाबाट आयात सहज हुँदै गए पनि बजारमा ग्यासको अभाव उस्तै छ। नेपाल आयल निगमका अनुसार भारतको नाकाबन्दीपछि सीमापारी अड्किएका 125 ग्यासका बुलेट नेपाल भित्रिसकेका छन्, तर बजारमा भने ग्यासको अभाव उस्तै छ।
आज मात्रै 50 किलो दाउरा किनेर आएको, मैले आफैले बोकेर लगेर घरमा राखेँ र अहिले चाहिँ हामीले 50 किलो दाउरालाई मैले 1500 रुपियाँ तिरेँ। अब यो किसिमको समस्याले गर्दाखेरि राति 10 बजीतिर बिजुली आउँछ, बिहान 6 बजीदेखि बिजुली बन्द हुन्छ र सरकारले बिजुली दिएको बिजुली पनि सुलभ रूपबाट उपलब्ध गर्न सकेको छैन र जनताहरू ज्यादै सङ्कट र कठिनतामा बाँचिरहेका छन्।
कठिनाइ बेहोर्नु भएको छ।
अझ डेरा गरेर बस्नेहरू त झन् मर्कामा परेका छन्।
सिलिन्डर यहाँ ग्यास 5 महिना भयो, अहिलेसम्म सरकारले दिने हाफ सिलिन्डर पनि अहिलेसम्म पाइएको छैन होइन। र ग्यास आएको छ भन्ने कुरा छ, ग्यास लगायत पेट्रोलियम पदार्थ आएको आइदेखिन्छ, तर अहिलेसम्म हामीले चाहिँ बाहिर ब्ल्याकमा किनेर चलाउनु परिरहेको छ।
महँगो तिर्ने भने जति पनि पाइन्छ, भित्री आएको छ त्यो सबै महँगोमा ब्ल्याकमै आइरहेछ। यो हो कि सस्तो हामीले जुन पाउनुपर्ने रेटमा चाहिँ पाइँदैन र महँगो तिर्यो भने जति पनि छ कि सहज छ। मतलब जति पनि ग्यास आएको छ त्यो सबै तस्करी गर्नेहरूकै हातमा छ जस्तो लाग्छ।
अहिले बजारमा महँगो मूल्य तिरे तस्कर गरेर ल्याइएका ग्यास जताततै पाइन्छ, तर सरकारले कायम गरेको मूल्यमा भने ग्यास पाउन सकिन्न। नेपाल आयल निगमले भित्राएको 125 बुलेट ग्यास कहाँ गयो त?
पहिलेको तुलनामा आपूर्तिमा अलिकति केही वृद्धि भएको छ र जुन सुनौलीमा रोकिएको हाम्रो 125-30वटा चाहिँ बुलेट थियो, त्यो धेरै जसो चाहिँ काठमाडौँ बेसकै उद्योग भएको हुनाले अहिले काठमाडौँमा हामीले अलिकति एलपिजीको सप्लाई पनि बढाएका छौँ र एक दुई दिनभित्रमा चाहिँ हिजो अस्तिको तुलनामा अलिकति उपभोक्ताहरू चाहिँ अलिकति बढी पाउने सम्भावना चाहिँ छ।
केही दिन यता ग्यासको आयात बढेको वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग पनि स्वीकार गर्दछ। ग्यास वितरण प्रणाली व्यवस्थित गर्ने हो भने अहिले अधिकांश सर्वसाधारणले ग्यास पाउन सकिने अवस्था छ।
पुस महिना सुरु भएपछि चाहिँ आपूर्तिमा केही सहजता थपिएको छ। त्यसको कारण चाहिँ के हो भने रक्सोल बाहेकका नाकाहरूबाट सामानहरू आपूर्ति भएको अवस्था छ र त्यो आपूर्तिको अवस्था चाहिँ नै सुधारोन्मुख मात्रै हो, सुधार मात्रै हो, त्यसमा धेरै सहजताको अवस्था होइन, केही सुधारोन्मुख छ। त्यस कारणले गर्दाखेरि त्यो सुधारको सङ्केतहरू मूल्यवृद्धिमा पनि देखिएको छ। वितरकले कुन ग्राहकलाई कति नम्बरको टेलिफोन नम्बरको ग्राहकलाई त्यो चाहिँ नै एलपिजी दियो, त्यो सिलिन्डर बिक्री गर्यो र त्यसको कुल सङ्ख्या कति हो, यो दुईटा राखेपछि चाहिँ मलाई लाग्छ वितरण प्रणाली धेरै पारदर्शी हुन्छ जस्तो लागेर त्यो हामीले हिजो निर्देशित गरेका छौँ।
राजधानीमा भित्रिएका ग्यास पहुँचका आधारमा नभई अभाव झेलिरहेका उपभोक्तालाई व्यवस्थित तरिकाले वितरण गर्नुपर्ने उपभोक्ताको माग छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा जितेन्द्र श्रेष्ठको रिपोर्ट।